大家晚上好。
晚上好。
你们吃饭了吗？
我吃了，你呢？
我也吃了，老师。
Okay, so एकचोटि क्लासमा अस्ति हामीले पढेको के के पढेको थियौँ भने एकचोटि फुसी गरौँ है त। फुसी, रिभाइज, रिभ्यू। अनि त्यसपछि हामी आज next fill in the blanks गर्छौँ है त। लास्ट क्लासमा हामीले एन्सर the question गरेर छोडेको थियो। सो आज चाहिँ हामी फिल इन the ब्ल्याङ्क्सदेखि कन्टिन्यू गर्छौँ। ओके, सो फर्स्टको हामीले पढेको new words वे। वे, हेलो, हे भन्नलाई चाहिँ we से वे। नेक्स्ट छ ये, अल्सो, टु। स्वेसी, to study, to learn. Next छ हाम्रो साङउ, morning time, before 12 o'clock. स्वे च्याउ, टु स्लिप। सो हामीले बेलुका सुत्नुभन्दा अगाडि गुड नाइट कसरी भन्ने चाइनिजमा?
晚安。
वान आन, वान सँगवाला वान। अनि फर्स्ट टोनको आन। वान आन। Third tone, third tone and first tone है त। आन, वान आन भनेको चाहिँ गुड नाइट। नेक्स्ट छ टेन्सर, टेलिभिजन। टेन मुभी।喜欢, to like.
Like.
不喜欢, don't Like, dislike.
Don't like.
Next छ के,
给give.
to To give. 打电话
Call.
Okay, पा।
Phone. पा भनेको let's.
Okay, request or command गर्दाखेरि युज गर्ने। सो हामीले के के पढेको थियो लास्ट क्लासमा? वे, वे कसरी गर्ने, वेलाई कसरी युज गर्ने भनेर पढेको थियो। यो चाहिँ हामीले के गर्दा युज गर्ने त? When calling someone or answering a phone call. कसैलाई बोलाउँदाखेरि अर कसैलाई कल गर्दाखेरि चाहिँ एन्सर कल गरिसकेपछि अर हामीले नै कल गर्दाखेरि फर्स्टमा के गर्छौँ त? We से वे।
喂喂。
ओके, वे, 你在做什么呢？喂，你在做什么呢？
喂，你在做什么呢？ Hello, what are you doing?
Okay, what are you doing? Next पढेको थियो हामीले चाइ अनि लास्टमा न है त। सो फर्स्टमा फर्स्ट एक्जाम्पल है त, 我在睡觉呢。
我在睡觉呢。 I am sleeping.
I am sleeping. Next पढेको थियो हामीले नेगेटिभ फर्ममा चाइलाई युज गर्ने, मे चाइ। सो हाम्रो न चाहिँ मे आइसकेपछि के हुन्छ त? युज हुँदैन। पोजिटिभ एन्सरमा मात्र चाइ र अब्जेक्टको पछाडि न युज हुन्छ भने मे चाइको अगाडि मे युज गर्यो भने चाहिँ पछाडि न भनेर युज हुँदैन। सो 我没在看电视。
我没在看的。 I'm not watching TV.
खान电视भनेको के हो त? Watch TV. So next पढेको थियो हामीले नम्बर्सहरूलाई कसरी भन्ने। नम्बर्समा मेनली चाहिँ वानलाई चाहिँ हामीले ई भनिँदैन, के भनिन्छ त? याओ। याओ होइन, याओ।
याओ।
ओके, फलिङ टोनवाला याउ भनेको चाहिँ के हो त? एउटा वान्टवाला याउ पनि हो है त। अनि अर्को भनेको मेडिसिन, बट तिनीहरूको चाहिँ क्यारेक्टर डिफ्रेन्ट हुन्छ।
याउ।
बट हाम्रो अहिले पढेको चाहिँ हामीले के छ त? नम्बरवाला वान। सो ई भन्दा पनि हामीले के भन्छौँ त? याउ।
你的手机号码
是多少？
OK，你的手机号码是多少？ यो भनेको तपाईको नम्बर कति हो? सो नम्बर भन्दाखेरि 13851897623。我的手机号是भनेर भन्दा नि भयो, अर डाइरेक्ट नम्बर भन्दा पनि भयो। सो नेक्स्ट पढेको थियो हामीले पा। यसको मिनिङ एउटा लेट्स, अनि कसैलाई सजेसन दिँदाखेरि अरू कमान्ड गर्दाखेरि चाहिँ एउटा सफ्ट वेमा बोल्ने वर्ड भयो पा भनेको चाहिँ। छिङ चोपा।
走吧。Let's go.
छिङ छिङ चोपा।
छिङ भनेको एक्सक्युज जस्तो पनि हुन्छ होइन?
छिङ भनेको प्लिज वाला क्या।
ए।
这儿没有人，请坐吧。यहाँ मान्छे छैन, सो प्लिज सिट भनेर भनेको कि। ओके, सो नेक्स्ट हामीले पढेको के थियो त अर्को? Role play dialogue. So dialogues यो हामीले गरेर क्लास इन गरेको थियो होइन त। ओके, सो आज हामी describe the pictures using the newly learn language points and words. So हामीले पढेको भर्खरै अहिले रिभाइज गरेकोमा नि के थियो त? चाइको पछाडि भर्ब अर अब्जेक्ट अनि न युज गरिन्छ। सो फर्स्टको पिक्चरमा ओके, एन्सर नभन्ने है, यो तपाईँहरूको क्लासवर्क हुन्छ। जस्ट डिस्कस गरौँ के छ पिक्चरमा, अनि त्यसपछि असाइनमेन्ट गर्ने अहिले क्लासमा। सो फर्स्टमा एकजना केटी छ होइन त, उसको नेम के रहेछ त? आन्नी। सो वान आनको क्यारेक्टर पनि यही हो है त। आन्नी, आन्नी चाहिँ के गरेर बसेको देखिरहेछ त यहाँनिर?
फोन गरेर आएको।
ओके, फोन गरिरहेछ। सो के भन्दा मिल्यो हामीले? उसले फोन गरिरहेछ भनेर चाहिँ यहाँ लेख्न मिल्यो है त। चाइ, अब फोनलाई के भन्ने? सो यहाँ लेख्ने त्यो। नेक्स्टमा छ किचनमा छ होइन त, यहाँ मामा चाइ। अब किचनमा यहाँनिर केही पकाइरहेको छ भनेपछि के गर्यो, पकाउनेलाई कसरी भन्ने? सो यहाँ लेख्ने है त। अब खाना बनाइरहेछ, बेलुकाको फान सो प्रिपेयर गरिरहेछ भनेर लेख्ने त्यसमा। अर्को छ थर्ड पिक्चरमा एकजना मान्छे चाहिँ के गरेछ त? टिभी हेरिरहेछ। थामै खान्सु, उसले टिभी के अरे उसले पढिरहेको छैन अरे। थामै खान्सु, he hasn't read book. चाइ के गरिरहेछ त? पढेको छैन भने चाहिँ उसले के गरिरहेछ त पिक्चरमा हेर्दा? सो त्यो लेख्ने। अनि लास्टमा छ थामै कोङचो, उसको काम छैन अरे। था अब के भनेर के गरिरहेको देखिरहेछ पिक्चर्समा त्यो लेख्ने है त, सेन्टेन्स कम्प्लिट गर्ने। So this is your class work, अहिले गर्नुहोस् है त।
作业。
सो आधी सेन्टेन्स त यहीँ भइहाल्यो, जस्ट भर्बहरू राखेर कम्प्लिट गर्नु पर्यो। ल 5 मिनट्समा सबैजनाले लेखेर सेन्ड गर्नुहोस् है त ग्रुपमा।
मैले किताबै लिएर आएँ कि।
किताब?
म घर आएको थिएँ कि मिस, त्यही भएर किताबै नबोकेर यहीँबाट गर्नुपर्छ।
ओके, अब प्लेकोहरू युज गरे पनि भयो नि त।
होइन, म डाइरेक्ट यहीँबाट गर्छु। अनि
जसरी सजिलो हुन्छ ल सबैजनाले गर्नुहोस् अनि सेन्ड गर्नुहोस् है त। कति टाइम भयो अहिले?
अनि
ओके, 9 भयो, 15मा सकाउनुहोस् है त। बुझेको छैन भने अहिले बुझेको छैन भन्ने है, अनि त्यो 15 भइसक्यो सबैजनाले सेन्ड गर्ने।
म लेखेर सेन्ड गर्छु।
मामा चाहिँ। 他没看书。
अनि चाइ युज गरिसकेपछि लास्टमा के गर्नु पर्यो? इन्ट्रोगेटिभ फर्महरूमा चाहिँ न भनेर पनि युज गर्नुपर्छ है त। मे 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 चाइ भनेर आएको छ भने चाहिँ नराख्ने, नलाई युज नगर्ने, बट मे मे चाइ भनेर युज भएको छैन भने चाहिँ लास्टमा युज न अल्सो, भर्ब प्लस अब्जेक्टको पछाडि न युज गर्ने।
मामा इरेजर कहाँ छ यार? तर इरेजर लिएर तर
यो त कलर।
他没工作。ए, चारवटा मात्रै हो नि त मिस?
अँ, यति मात्र हो, चारवटा मात्र हो। सक्यो?
हजुर।
其他同学呢？अरू साथीहरूको सक्यो कि सकेन? राजकुमार, कतिवटा बाँकी छ अब?
माइक अफ छ है राजकुमारको, केशवराजको।
सबैजनाको माइक अफ छ।
ओके, सुहानीको सेन्ड भयो। ओके, सुन्दर नेगी हाम्रो सोङताको ठिक छ। नेक्स्ट। ओके, अब दुईजना बाँकी है। सुहानीको चाहिँ यहाँनिर नलेख्न छुटेको छ है त। यहाँनिर किन नलेख्नु भएको होला? तपाईँले मेई देख्नु होला, बट मेईको पछाडि चाइ युज भएको छैन नि त, सो न युज हुन्छ है त। मेई चाइ भन्यो भने चाहिँ नराख्ने। अनि मेई, अब मेईको पछाडि अरू वर्ड्स चाइ युज भएको छैन, सो we use न। अनि सोङताले लास्टकोमा लेख्नु भएको मेई कोङचो था चाइ, ओके, चाइ सुए च्याउ न। सो चाइ लेख्दाखेरि चाहिँ, ए सरी, यो के अरे रेस्ट भन्दा पनि हामीले न्यु वर्ड्स के पढेको छ त? सुए च्याउ, स्लिपवाला पढेको छ नि त। सो बेटर टु राइट सुए च्याउ है त। सिउसी गर्दा पनि यो ठिक छ, रेस्ट गरिरहेको छ उसले, बट हामीले पढेको न्यु वर्ड्स के छ त? सुए च्याउ। ओके, दुईजनाले किन नपठाउनु भएको, बुझ्नु भएन कि?
म्याम, म अलि बिजी थिएँ आज, अलि डिस्टर्ब थियो घरमा। म अलि तपाईँले भनेको कुरा म केही बुझाएको छैन, बल्ल अहिले शान्त भएको छ घरमा।
ओके, केशवराज यो अन्तिममा। ल, अब राजकुमारको चाहिँ यो होमवर्कै भयो है त। दुईजना साथीहरूले गरेर सेन्ड गरिसक्नुभयो। सो यसमा चाहिँ एप्रोप्रिएट वर्ड्सहरू हामीले पढेको यो न्यु वर्ड्सहरू सेलेक्ट गरेर एउटा सेन्टेन्सलाई चाहिँ कम्प्लिट गर्नुपर्छ है त। सो
यसमा मैले त्यान भुव न भनेर लेखेको छु पहिलाको, म अलिअलि बुझेँ होइन, तर मामा चाहिँ भनेपछि पछाडि के प्रयोग गर्ने त्यो अलिकति मलाई भनिदिनु न म्याम।
अनि अब यहाँ पिक्चरमा के गरिरहेको जस्तो देखिएको छ त? खाना पकाइरहेछ उसले।
खाना बनाइरहेको।
अब खानालाई कसरी के भनेर लेख्ने हामीले पढेको छ नि अघि भर्खर।
हजुर।
हाम्रो सोङताले तपाईँ र म हुँदाखेरि के भनेर सोध्नुभएको थियो त? निमन छिर्फान लमा भनेर सोध्नु भएको थियो। सो खाना खायो, छिर्फान।
चिफन।
सो खानालाई मिललाई मात्र के भन्छ त? फान। सो तिनीहरू वर्डहरू युज गरेर लास्टमा चाइ युज गरिसकेपछि युज न नराख्ने। अनि मेई चाइ, मेई र चाइ एकैचोटि आएको छ भने चाहिँ के गर्ने त? न नलेख्ने, यो न भनेर नलेख्ने। सो यो अब तपाईँको होमवर्क भयो। यिनीहरू पिक्चरमा जे गरिरहेको देखिन्छ त्यही अनुसार वर्ड्सहरू लेख्दै जानु पर्यो है त। सबै हाम्रो न्यु वर्ड्सबाटै लेख्ने हो। सो अब खानालाई के भन्छ त्यहाँ माथि हेर्ने,
हजुर,
सुत्नुलाई के भन्छ त्यहाँ माथि हेर्ने।
मे आएपछि के छ न भनेर एकैछिन, मे आएपछि हामी न प्रयोग गर्न पाइँदैन?
अनि हामीले ग्रामरमा के भनेर पढेको छ हिजो, अघि पनि रिभाइज गरेको छ। मे र चाइ आयो भने चाहिँ विदाउट न।
अस्ति पनि म उसमा बिहिबार पनि।
सो मे र चाइ सँगै यसरी आएको छ भने, मे चाइ भनेर आएको छ भने चाहिँ लास्टमा न नलेख्ने।
हजुर।
बट चाइ मात्र यसरी चाइ मात्र छ भने चाहिँ नलेख्न मिल्यो है त, नलेख्नु पर्यो।
ए
यो भनेको स्ट्रक्चर नै भयो। सो यहाँ अब
हुन्छ, म अलि त्यो बुधबार पनि अन the वेमा थिएँ काठमाडौँमा, अलिकति।
ल, ओके, अहिले सुन्नुहोस् न।
सो अर्को भनेको थामै, अब मेको यहाँ पछाडि चाइ युज भएको छैन, so at the last न is use. So मे र चाइ सँगै आयो भने मात्र नलाई युज नगर्ने, अदरवाइज युज न है त। सो दुईजना साथीले पठाउनु भयो, केशवराजले सेन्ड गर्नुभयो? केशवराजले किन सेन्ड नगर्नु भयो? ल अब सेन्ड गर्ने है, यो केशवराज र राजकुमारको चाहिँ होमवर्कै भयो, यो कम्प्लिट गरेर सेन्ड गर्ने। मिङपा लमा, राजकुमार मिङपा लमा। ओके, केशवराजको आयो है त। अनि ओके, यहाँनिर याउ भनेर छैन, सो याउ नलेख्ने है। आन्नी चाइ ता त्यहाँ ख्वान, कलमा बोलिरहेछ, सो नि भनेर लेख्नु पर्दैन। ता त्यहाँ ख्वान। मामा चाइ चाओ फान, ताओ भन्दा पनि चो फान, चो चाओ फान भन्न मिल्यो बरु, तर अगाडि टु मेक वाला चो त युज गर्नु पर्यो नि त। सो युज चो है त, चो चाओ फान। ओके, करेक्ट छ। अनि लास्टमा न, थामे खान्सु चाइ त्यहाँनिर त लेख्नुभयो, बट के लेख्नु पर्यो त, के गरिरहेछ त त्यहाँनिर चाहिँ उसले खान हेरिरहेछ नि त, सो खान भनेर लेख्ने है। त्यहाँनिरको अगाडि त्यहाँनिर न पनि खै त, न पनि लेख्नु बारिन्छ। चाइ खान त्यहाँनिर न। अर्को लास्टमा थामे कोङचो चाइ सोइ च्याउ न, खै त चाइ लेख्नु भएको। सो मैले भनेको वर्ड्सहरूमा करेक्सन गर्नुहोस् ल।
मैले यो पहिला लेखेको सबै बिग्रिरहेको रहेछ मिस, मैले अहिले त्यो सुधारेर लेखेर पठाइदिएको छु ल।
किन मिलेको छ त माथि लेखेकै चाइ, मुनि लेखेको चाइ झन् मिस्टेक चाहिँ भयो नि।
हजुर।
त्यो फर्स्टकोमा यसमा यो वाला चाइ लेख्ने नि त, तपाईँले अर्कै लेख्नु भएको छ चाइ। फर्स्टको कपीमै लेखेकोलाई करेक्ट छ त।
होइन, मैले त्यहाँ थाहरू सबै नि भनेर लेखेछ कि।
ए थामै खान्छु निमै खान्छु। ओके ओके, केही छैन, सेन्टेन्स करेक्ट छ, सो प्रब्लम हुँदैन। के चाइ चाहिँ फर्स्टमा तपाईँले कपीमै लेखेको करेक्ट छ ल, मुनिको त्यो भनेको अगेनवाला चाहियो। ओके, नेक्स्ट हेरौँ। Tone collection in trisyllabic word. So अस्तिको हामीले अगाडिको लेसनमा पढे जस्तै तिनवटा वर्ड्सहरूमा चाहिँ तिनवटा वर्ड्स चाहिँ एउटै सेन्टेन्स हो, यिनीहरू एउटै थु सु क्वान तिनवटा युज छ होइन, तिनवटा टोन युज भएको छ, थु सु क्वान, बट मिनिङ चाहिँ के हो त, एउटै हुन आउँछ लाइब्रेरी। त्यस्तै अर्को के छ त, हानको रन, हानको रन कोरियन। हुन त एउटै हो नि यिनीहरू, हानको रन भन्नु, हानको भन्नु कोरियन भयो, रन भन्नु पिपल, एउटैलाई जनाएको भयो। सो यस्तो वर्ड्सहरूलाई चाहिँ ट्राइसिलेबिक वर्ड्स भनिन्छ। अब हामीले अगाडिको च्याप्टरमा चाहिँ केबाट स्टार्ट भएको थियो त, हाम्रो फर्स्ट टोनबाट स्टार्ट भएको थियो। फर्स्ट टोनको पछाडि चाहिँ first tone, second tone, third tone and then fourth tone use भएको थियो। बट इन this part हाम्रो सेन्टेन्स चाहिँ केबाट स्टार्ट भएको छ त, सेकेन्ड टोनबाट। So second tone, first tone, first tone, second tone, first tone, second tone, त्यस्तो हुँदै सबै टोनहरू युज भएकोहरू छ है। त्यसमा चाहिँ कुनैमा अब सेकेन्ड नै सेकेन्ड मात्र टोनहरू छ। सो यिनीहरू वर्ड्सहरू हेरौँ है त, ट्राइसिलेबिक वर्ड्सहरू चाहिँ हाम्रो यो वर्ड बुकमा हुन्छ। सो एकचोटि पढौँ है त। कौतु यान च्युसङ,
研究生
यान च्युसङ,
研究生，生究生
सङ। okay, यो भनेको के रहेछ त, मिनिङ सबै मुनि छ है त, मुनि नै हेर्नुहोस् ल। पोस्ट ग्रेजुएटलाई चाहिँ यान च्युसङ।
研究生
नेक्स्ट छ
研究生
थान काङछिन, थान काङछिन।
弹钢琴
Okay, to play piano. Next हामीले यो पढिरहेको वर्ड्स थुसु क्वान,
图书馆
ओके, यो भनेको के हो त? लाइब्रेरीलाई थुसु क्वान, किताबको भण्डार भएको भएर चाहिँ सु भनेको किताब हो, क्वान, थुसु क्वान भनेको लाइब्रेरी। सो अर्को छ हाम्रो सेकेन्ड टोन, अनि त्यसको पछाडि फर्स्ट र फोर्थ टोन युज भएको वे सङसु।
卫生书
वे सङसु।
树
卫
सु सु।
卫生书
okay, यो भनेको चाहिँ के हो त? भिटामिन। अब अर्को बाथरुमलाई के भन्छ होला?
洗手间。के छ त यो?
ओके, त्यो नि भन्छ। अनि अर्को?
बाथरुम।
अर्को भनेको चाहिँ वेसङ च्यान, वेसङ च्यान।
ए, 卫 生间
त्यसमा चाहिँ फेरि falling टोनवाला हुन्छ है, वेसङ च्यान। त्यो भनेको चाहिँ के हो त?
卫
वासरुमहरू, बाथरुमहरूलाई चाहिँ वेसङ च्यान पनि भन्छ है। अनि अर्को टोइलेटलाई के भन्छ त? छसो।
厕所。
ओके, टोन के हुन्छ त? छ, I think छ सो सो। ओके, छ सो थर्ड टोन है त। छ सो भनेको चाहिँ टोइलेट। अनि वे फलिङ टोन होला है त, वे।
अगाडि
हजुर।
अगाडिको त्यो छको चाहिँ फलिङ हो अगाडिको चाहिँ?
यो फलिङ टोन छ सो।
厕所厕所。
अर्को वेसङ च्यान, वे सङ च्यान, वे सङ च्यान, वासरुम, बाथरुम। ओके, नेक्स्ट छ हाम्रो इनहाङच्या।
卫生
के भन्नुभयो? वेसङ च्यान के भन्नुहुँदै थियो?
वेसङच्यानको के त्यो अगाडिको वेको फलिङ टोन हो त त्यसमा पनि?
हो।
वे
यो पनि के हो त? हाम्रो ट्राइसिलेबिक वर्ड्स नै हो है त। वे।
卫生间
okay,
是
next इनहाङच्या।
हो। 手
银行家。
अहिले सबैजना माइक अन गरेर पढ्नुहोस् ल, सो स्पिकिङमा प्रब्लम हुँदैन नि। इनहाङच्या।
银行家。
韩国人。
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 सो डिफरेन्स के छ त? चाइनिजलाई के भन्छ त?
中
中国人。अनि के अरे चाइनिज ल्याङ्ग्वेज भन्दाखेरि हामीले के भन्छौँ त?
中国人。
हान यु.
汉语。
अब कोरियन ल्याङ्ग्वेज भन्दा चाहिँ के भन्ने रहेछ त? हान, हान यो वाला यो को नभनिकन हान यु मात्र भन्दा नि मिल्छ। बट टोन चाहिँ कुन हुन्छ त यसमा चाहिँ? Rising tone. Chinese language भन्दाखेरि चाहिँ हामीले फलिङ टोन युज गरिन्छ, अनि कोरियन ल्याङ्ग्वेज भन्दाखेरि चाहिँ हामीले राइजिङ टोन युज गरिन्छ है त। सो सेम छ बट टोनले चाहिँ फरक हुन्छ। सो हानको यु अर हान यु.
韩语。
नेक्स्ट छ रनमिनपी।
人民币。
रनमिनपी।
人民币。
यो भनेको के हो त? आरएमबी। आरएमबीलाई चाहिँ रनमिनपी। यो हामीले अगाडि मनीको बारेमा पढ्दाखेरि युएनको कुरा गर्दाखेरि पनि आरएमबीलाई रनमिनपी करेन्सी भनेर पढेको थियो। सो नेक्स्ट छ याओयोङ यी।
游泳游泳衣。
योङ यी। ओके, नेक्स्ट।
游泳衣。
好的，游泳池。
游泳池。
स्विमिङ पुल।游泳भनेको के हो त?
最
游泳मात्र भनेको चाहिँ स्विमिङ, स्विम है त। नेक्स्ट छ游泳馆。
游泳馆。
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 दुईटा थर्ड टोन, थर्ड टोन हुँदाखेरि के गर्छौँ त हामीले? राइजिङ टोनमा लग्छौँ यसलाई चाहिँ।
游泳馆。
牛仔裤。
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 魔术师。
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 服务员。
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 博物馆。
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 ओके, अनि जूलाई चाहिँ के भन्छ होला?
猪。
जू जू जेठो ओ जू क्या।
ए जू खै।
जूलाई चाहिँ动物园। So यो पनि के हो त? ट्राइसिलेबिक वर्ड्स।动物园。
动物园。
动物मात्र भनेको चाहिँ के हो त? एनिमल। सो एनिमल राख्ने ठाउँ जू, 动物园।
物
So अर्को यो तोङ मात्र भनेको चाहिँ एनिमललाई भन्छ है त।
园。
ओके, तोङ। लास्टमा छ मिङसिन片。
明信片。
के हद केशवराजलाई क्लास लिन डिस्टर्ब हुन्छ भने you can leave है त। सो भिडियो चाहिँ हेर्नुहोस् अनि। मिङसिन片。
明信片。
हद सो हाम्रो अहिले पढेको चाहिँ यिनीहरू न्यू यो ट्राइसिलेबिक वर्ड्सहरू चाहिँ केमा युज हुन्छ त? अब वर्क बुकमा उनीहरूले हामीले अगाडि पढे जस्तै तिनवटा कुन चाहिँ ट्राइसिलेबिक वर्डहरूलाई सर्कल गर्नु, मार्क गर्नु भनेर आउँछ। सो तिनीहरूमा चाहिँ यो वर्ड्सहरू युज हुन सक्छ। ओके ल, ओके म पोइन्ट गर्दै जान्छु, जो जसले बोल्न मिल्छ माइक अन गरेर बोल्नुहोस् है त।一二三开始। Pronounce गर्नेलाई प्रोनाउन्स गर्दै जाने है त।
研究生，哎，研究生。
ओके,
弹
出生。
钢琴。
चिन।
琴。
ओके, थान काङ चिन।
琴。弹钢琴。
नेक्स्ट
图书馆。卫生所。
卫生纸。
यो वाला।
卫生间。
卫生间。
ओके,
银行街。
银行街。
हाङ and इनहाङ।
行
सो इनहाङ मात्र भनेको चाहिँ के हो त?
银行
यति मात्र भनेको चाहिँ
त्यो चाहिँ ब्याङ्क हो।
ओके, इनहाङ मात्र भनेको चाहिँ ब्याङ्क है त। Okay, next.
韩国人。
韩国人韩 国人韩国人。
okay, झन्डै हाङ भनिसकेको थिएँ होइन त। Okay, next.
韩国语
韩国人有。
韩国语。
韩国语。
नेक्स्ट.
人民币。
人民
B होइन P.
人币。
人民币。
नेक्स्ट.
游泳衣。
游泳衣。
游泳池。
游泳池。
池。
游泳馆。
游泳馆。
牛仔裤。
牛仔裤。
裤。
裤。
魔术师。魔术魔术。
魔术。
好的，correct. Next.
服务员。
फुवान।
博物馆明信片片明
बुक्वान। 青边
okay, 明信片，片है, प्यान होइन।
信片
片。
好的，सो यो वर्ड्सहरू हामीले कति बेला युज गर्न सकिन्छ? फुयान हामीले चाहिँ वेटरहरूलाई बोलाउनको लागि चाहिँ फुयान, फुयान लाई खान। अब के सोध्न मन छ हैन? लाई हामीले अब चिया खान मन हुँदाखेरि बोलाउँदाखेरि चाहिँ फुयान भनेर बोलाउँछौँ है त। अनि मेनुलाई चाहिँ के भन्छ होला चाइनिजमा?
फ्याउ भन्छ, के भन्छ? छाइ फ्याउ हो त।
होइन, थाई तान।
छाइतान।
服务员来给我菜单。
छाइ छाइतान।
यो भनेको के अरे त? मेन्यु।
छाइ छाइ होला।
छाइ त्यो डिसवाला छाइ नै हो क्या।
छाइतान भनेको होइन।
अनि चितान द तान। ओके, छाइ तान भनेको
त्यो मैले एउटा कहाँ हो सोध्न खोजिरहेको थियो, कता गयो?
के होला?
यो के अरे, यो योङ क्वानमा यो के अरे, के हो नेटोरिजम? के हो यो? नेटो टुरिज्म हो के हो?
यो भनेको चाहिँ भित्रको स्विमिङ पुल क्या, इन्डोर साइडको।
यो नेटो टुरिज्म भन्ने चाहिँ
यसको मिनिङ भनेको अब स्विमिङ पुलहरू नर्मली बाहिर भयो होइन, यो चाहिँ इनसाइड इन्डोर स्विमिङ पुल के।
ए, हाम्रो यो हानको यु भन्ने चाहिँ चाइनिज के भन्छ, कोरियन ल्याङ्ग्वेज।
कोरियन। चाइनिजमा चाहिँ हामीले हान फलिङ टोनवाला, यो फलिङ टोनवाला हान भन्यो भने चाहिँ चाइनिज हुन्छ, राइजिङ टोनवाला हान भन्नुभयो भने चाहिँ कोरियन, कोरिया भनेर बुझिन्छ कि।
हान। ए।
सो यो न्यू कन्ट्री भयो होइन, हामीले पढेको कतिवटा कन्ट्री छ अहिलेसम्म? रिपन, कुन कन्ट्री हो? रिपन,
जापान।
मेको,
अमेरिका।
फाको।
फ्रान्स।
ओके, सो अर्को भनेको हानको।
हानको भनेको चाहिँ कोरिया।
ओके, अर्को भनेको सिपानिया,
Korean language.
स्पेन।
सिपानिया।
स्पेन।
ओके, स्पेन है त।
Spanish.
Okay, next हेरौँ सिङ्गल कम्पोनेन्ट क्यारेक्टर्स हान्चु। सो this is हान्चु पार्ट। फर्स्टमा छ के छ त? रिर। हामीले यो डेली भन्दा पनि के युज गरिन्छ त? रिर। अनि सन्डे भन्दा युज हुने खालको सिङछि रिर, त्यही वाला रिर है त।
र
यो भनेको चाहिँ uses the image of the sun and its basic meaning is sun. So सनलाई के भन्छ त चाइनिजमा?
थाइल्यान्ड।
थाइयाङ।
थाइल्यान्ड।
मेनली चाहिँ सनलाई चाहिँ थाइयाङ भन्छ, अर्को रिर पनि भन्छ है त, रिर। अनि यो भनेको चाहिँ डे भयो, सन भयो, अनि हामीले मन्थहरूमा युज गर्ने डेट भयो। सो रिरको चाहिँ डिफ्रेन्ट मिनिङ छ है त। एउटा भनेको डेटमा युज गरिन्छ, अर्को भनेको हामीले डे भन्दाखेरि युज गर्ने भयो सिङछि रिर सन्डे। अनि अर्को के भन्नु मिल्यो त? सनलाई पनि नर्मल्ली नै रिर नै भन्छ, बट यसको एक्ज्याक्ट मिनिङ के हो त? थाइयाङ, सन नै भनेर डाइरेक्ट भन्दा चाहिँ मेनली we use थाइयाङ।
थाइयाङको क्यारेक्टर पनि यही हो मिस?
होइन नि, डिफ्रेन्ट हुन्छ। थाई भनेको एक्सट्रिमवाला थाई, त्यसको क्यारेक्टर हुन्छ यसमा चाहिँ। अनि याङको क्यारेक्टर चाहिँ यो, अनि पछाडि चाहिँ रिर।
यो र अनि थाई हामीले पढेको छ नि अगाडि, थाई ताको मुनि त्यान।
ए।
सो यो भनेको चाहिँ थाई याङ, सनको क्यारेक्टर। ओके, सो यहाँनिर स्ट्रोक छ, यो हेरेर प्र्याक्टिस गर्नुहोस्। नेक्स्ट छ मु। The character uses the image of an eye and its basic meaning is eye. So मु भनेको चाहिँ के हो त? आई। फर्स्टमा त उनीहरूले आई नै बनाएको रहेछ होइन त, पछि गएर चाहिँ अहिले के भयो त? यस्तो फर्ममा चेन्ज भएको हो। सो मु भनेको के हो त? आई। त्यो डिभिजन क्या, आफ्नो आँखाले हेर्ने दृष्टि के भन्छ नि त्यो वाला हो है त मु भनेको चाहिँ। लुक सी भयो तिनीहरूको।
मु।
अर्को हामीले आँखालाई नै चाहिँ के भन्छ त? आईलाई नै चाहिँ
यान्चिङ।
ओके, यान चिङ, चिङको पछाडि टोन हुँदैन आँखाको वालामा चाहिँ है त। सो यो भनेको आँखै भयो, मु भनेको। सो फर्स्टमा त यो रहेछ, डिट्टो यो चाहिँ आँखै बनाएको रहेछ, पछि गएर मात्र यस्तो भएको हो। नेक्स्ट छ सी।
यो यान्चिङको क्यारेक्टर यो हुँदैन है मिस?
हुँदैन नि, यान्चिङकोमा अर्कैवाला हुन्छ।
यसलाई चाहिँ यो चाहिँ कसरी यसलाई चाहिँ कुन बेला युज हुने हो यो?
यो मु, यो चाहिँ हाम्रो यान्चिङ लेख्दाखेरि यहाँ अगाडिपट्टिकोमा युज हुन्छ कि। सो यहाँनिर युज हुने हो क्या यो चाहिँ मु। नेक्स्ट छ सी, स्वे the C. The original meaning of si was to learn and repeatedly review to achieve proficiency. In modern Chinese, however, it means pretty much the same as shui, to study, learn. So shui si भन्नु र सी सेम हो, यिनीहरू मिनिङ नै स्वे सी भन्नु नै के हो त? स्टडी। सो सी भनेको के हो त? स्वे सी the C, study or learn. So पहिला अलिक गाह्रो रहेछ यिनीहरूको क्यारेक्टर, अहिले बरु सजिलो छ होइन त। सो स्ट्रोक पनि जम्मा तिनवटा मात्र छ, फर्स्ट सेकेन्ड एन्ड थर्डमा त यो सीको क्यारेक्टर नै फर्म हुने रहेछ। सो यो तिनवटा क्यारेक्टर्स प्र्याक्टिस गर्नुहोस् है त। नेक्स्ट छ ल हामीले भर्खरै डिस्क्राइब गरेको रिड र के छ त अर्को? ए what happened? Okay, एउटा भनेको रिड छ, अर्को क्यारेक्टर के को छ त? रेडिकल मु।
मु।
ल अब हेरौँ है त, यो भनेको अघि हामीले माथि पढेको चाहिँ तपाईँले कति बेला युज गर्ने भन्नुहुँदै थियो नि। सो यो चाहिँ रेडिकलको रूपमा युज गरिँदो रहेछ। सो फर्स्टको छ हाम्रो यो के हो त?
ए
रि च फाङ।
日字房。
रि च फाङ, यो एउटा रेडिकल भयो। सो रि फलिङ फलिङ राइजिङ है त। रि च फाङ, the radical रि च फाङ is usually related to time. So यो भनेको के हो त? यसको मिनिङ भनेको अघि मैले भनेको थिएँ डेमा युज गरिन्छ, एउटा डेटमा युज गरिन्छ, अनि अर्को भनेको चाहिँ सन। सो डेट त भनेकोहरू त टाइमहरू जस्तै भयो होइन। सो यो चाहिँ रिलेटेड केसँग हुँदो रहेछ त? टाइमसँग। सो एउटा भनेको हाम्रो मिङ, नेक्स्ट हामीले मिङ न्यान, मिङ थ्यान, नेक्स्ट त्यसको अगाडि पनि हाम्रो के हुँदो रहेछ त? रि च फाङ युज हुँदो रहेछ। अर्को छ श्री च्यान शी हौ। सो त्यही वाला श्री टाइमवाला। सो त्यसको अगाडि पनि हाम्रो रि च फाङ युज भएको छ है त। नेक्स्ट छ मु च फाङ। मु च फाङ, the radical मु च फाङ is usually related to eyes. मु च फाङ टोन लेख्ने, falling falling rising, falling falling rising, falling falling rising दुइटैको है त। सो फर्स्टको के छ त? यान, यान चिङ the यान। सो अघि मैले माथि लेखेर देखाएको छु, यानको अगाडि युज हुन्छ because यो केसँग रिलेट गर्दो रहेछ त? आइजहरूसँग। सो अर्को छ स्वे, सुई च्याउ स्वे, अगाडि कहाँ युज भएको छ त? यो पछाडिको क्यारेक्टर भन्दा हाम्रो अगाडिमा युज गरेको छ स्लिपिङ, आँखा चिम्म गरेर सुतिन्छ नि त। सो सोइ च्याउ द सोइ। त बुझिन्छ अब यिनीहरू चाहिँ एउटा रेडिकल हो जुन चाहिँ आँखासँग अनि एउटा भनेको चाहिँ टाइमहरूसँग रिलेट गर्दो रहेछ। सो यिनीहरू चाहिँ अरू क्यारेक्टर एउटा क्यारेक्टर फर्म हुनको लागि चाहिँ युज गर्ने रेडिकल मात्र हो कि। मिङपालामा।
मिङपाइ ल।
ओके, स्याइग।
यो एउटा माथि तान तल तानिदिनु न, त्यो अघिको ठाउँमा एउटा सोधौँ भने। यो जस्तै हामीले छ नि मिस, यो जस्तै र च फाङमा यो हामीले कहिले कहिले च भनेर यो जुन च पढिरहेको हुन्छ नि, जस्तै अब हामीले कुर्सी लेख्दाखेरि त अब इ च भनेर लेख्छ नि त, पछाडि टोन नभएको इ चवाला, अनि त्यो चमा त पछाडिको यो माथिको हुँदैन नि त, त्यो के भन्छ तिन जस्तोमा बिचबाट काटेको मात्रै त्यो स्ट्रोक त्यस्तो खालको हुन्छ त है। त्यो किन यो केही छ त्यसको कुराहरू?
हाम्रो त्यो यो भनेको चाहिँ वर्ड अर यो वाला माथिको फलिङ टोन यो वाला युज गर्छौँ नि हामीले चुमा। सो यो भनेको चाहिँ वर्ड र क्यारेक्टरहरूमा मात्रै युज गरिन्छ क्या। वर्ड भन्नलाई क्यारेक्टर भन्नलाई मात्र च भनेर युज गरिन्छ। यो वर्ड भन्नु पर्यो भने च ग च त्यसरी युज गर्ने हो क्या यो वाला।
होइन होइन, मिस मैले भन्न खोजेको चाहिँ यो जुन क्यारेक्टर छ नि यो र पछाडिको च के मिस, र पछिको च जुन च छ नि, कुनै कुनै जस्तै हामीले चो छ अनि त्यसपछि अब इ चहरू लेख्दाखेरि त यो तलको च भनेर लेख्दाखेरि त तलको मात्रै लेख्छ नि त, माथिको स्ट्रोक लेखिँदैन नि त भन्न खोजेको कि।
ए यो माथिको लेखिँदैन भनेर भने।
हजुर हजुर।
ए यो त त्यो यो वाला क्यारेक्टर नै त्यही वाला हो क्या, यी चहरूमा युज हुने, चोचहरूमा युज हुने। यो वाला च भनेको चाहिँ जस्ट क्यारेक्टरहरूमा वर्डहरूमा मात्रै युज हुन्छ, अरूमा यो माथिको स्ट्रोक युज हुँदैन। यो क्यारेक्टर वर्डकै क्यारेक्टर भयो यो भनेको चाहिँ। अनि त्यो यी चमा युज हुने क्यारेक्टर भनेको यही वाला च मात्र हो कि।
हजुर। ए यो दुईटा च च भनेर भन्नुपर्ने चाहिँ, तर के अरे दुइटैलाई च भनेरै पढ्ने रहेछ होइन?
पढ्न चाहिँ च नै भनिन्छ। अब यसमा चाहिँ हामीले के गरिन्छ त टोन राखेर पढिँदैन यो वालामा चाहिँ। अब यो वाला माथि यस्तो भएको वालामा चाहिँ हाम्रो टोन पनि हुन्छ। हान्छ।
ए अँ।
बुझिन्छ अब?
हो।
यी चाहिँ अस्ति हामीले पढेको थियो नि, न्युट्रल टोनमा न्युट्रल टोन नै राख्नुपर्छ, नभए मिनिङ डिफ्रेन्ट हुन जान्छ भन्ने जस्तो हो क्या यिनीहरू भनेको चाहिँ।
ए हुन्छ, जाउँ अगाडि।
ल, pair work. Work in pairs and talk about what you did yesterday using the pattern 昨天点我在。在भनेपछि न हुने भयो हैन। सो यो प्याटर्न युज गरेर चाहिँ, यो स्ट्रक्चर युज गरेर चाहिँ हाम्रो यो मुनि दिएको यो अप्सनहरूलाई चाहिँ सेन्टेन्समा कन्भर्ट गर्नु पर्यो। सो फर्स्टमा एक्जाम्पल हेरौँ है त। 昨天下午，昨天भनेपछि उसले के को टाइम दियो त, एउटा मर्निङ इभिनिङ वाला टाइम दियो। अनि त्यसपछि तियान, तियान भनेको के हो त, क्लक हैन। सो यति बजे भन्नको लागि उसले के गरेको छ त, एउटा एकुरेट टाइम दिएको छ, 5点。昨天下午5点，अब昨天5点मात्र भन्यो भने त बिहानको 5 बजे नै हुनसक्छ, बेलुकाको 5 बजे नै हुनसक्छ। सो उसले चाहिँ एउटा बेलुकाको भनेर टाइम जनाइदिएको छ,下午5点。अब我在下午5点，你在做什么？यो क्वेसन भयो हैन।你在做什么？तिमी के गरिरहेछौ? हिजो昨天बेलुका, हिजोको बेलुकाको 5 बजे, 5 बजे चाहिँ तिमी चाहिँ के गर्दै थियौ? नि चाहिँ做什么呢？के गर्दै थियौ भनेर सोध्यो। अब एन्सर चाहिँ यो प्याटर्नमा गर्नु पर्यो। कसरी त? 昨天下午5点，किनभने अगाडि नै टाइम भनिदिइसकेको छ कति बजे भनेर। व चाहिँ, अब भर्ब र अब्जेक्ट राख्नु पर्यो। व चाहिँ के गर्दै थिए त, एउटा एकुरेट एक्जाम्पल दिनु पर्यो। व चाहिँ学习呢。त्यस्तै गरी अब सेन्टेन्स क्रिएट गर्ने, यसरी नै क्वेसन सोध्ने, अनि एन्सरहरू त यहीँ छ। सो यिनीहरूलाई नै सेन्टेन्समा कन्भर्ट गर्नु पर्यो। ल यो क्लास के गरौँ है त। ओके, फर्स्टमा राजकुमारबाट स्टार्ट गरौँ। ल 昨天，
हजुर।
ल
昨天
昨天晚上6点你在做什么呢？昨天晚上के晚上8点भनौँ है त। 昨天晚上8点你在做什么呢？अब एन्सर कसो गर्ने? यो फर्ममा एन्सर गर्नु पर्यो तपाईँले। यो
昨天ए हजुर।
ल एन्सर भन्नुहोस् त। 昨天晚上8点你在做什么呢？
अनि यसको अनुसार गर्ने चोथ्यान वान सान पातियान।
अनि
अनि व चाहिँ
我在अब यहाँ मुनिको अप्सनहरू युज गर्ने के।
ए व चाहिँ चिफान न।
ओके, 我在吃饭呢。好的，对。而我在看电视、买东西。सो买东西भन्दा पनि अब राति 8 बजे त प्राय मान्छेहरू किन्नलाई जाँदैन नि होइन। सो यो अलिक सुइटेबल हुँदैन। अर्को हामीले खान电视भन्नलाई एकदम मिल्छ।打电话बेलुका के अरे 8 बजे चाहिँ मैले कल गरिरहेको थिएँ। अर睡觉जे भने नि भयो है त। ओके ल नेक्स्ट सोङकाको पालो। क्वेसन पनि आफै भन्ने अनि एन्सर पनि आफै गर्न ट्राई गर्नुहोस् है त। अब चाहिँ जुन टाइम राखे नि भयो।
昨天下午4点你在做什么呢？昨天下午4点我在去商店，商店要买东西呢。
ओके, 买东西呢我在 सो अब यसमा चाहिँ हाम्रो के छ त प्याटर्न नै我在 सो我去भन्नुभयो भने यो प्याटर्नसँग मिलेन। सो हामीले त चाइवाला युज गर्नुपर्ने छ नि त, एटवाला।
ए
सो त अब चाइ नै राखेर भन्ने है त।
我在在我在去हुन्छ कि हुँदैन मिस? जाँदै जाँदै गरेको।
我在चाइको पछाडि भर्बहरू राख्ने अब।
我在买东西呢，त्यस्तै नै हुन्छ।
ओके, 我在买东西呢。ओके, नेक्स्ट सुहानीको टर्न।
我在买东西呢。
昨天晚上9点你在做什么呢？昨天晚上9点我睡觉呢。
我在
我在睡觉呢。
好的。सो चाइको पछाडि भर्ब अनि लास्टमा we use न। Okay, next छ group work. Ask each other's telephone number and take notes is अब यो भनेको चाहिँ नाम सोध्ने अनि टेलिफोन नम्बरहरू कलेक्ट गरेर चाहिँ you have to pronounce. So okay ल राजकुमारले यसलाई प्रोनाउन्स गर्नु त नम्बरलाई कसरी प्रोनाउन्स गर्ने यो नम्बरलाई?
यसलाई चाहिँ 139को।
यो सबै नम्बरलाई कसरी प्रोनाउन्स गर्ने चाइनिजमा, कसरी नम्बर भन्ने? नम्बर भन्ने क्या number.
一三九两一三五一二九两。
幺भनेर पढेको त अनि।
अनि खै त ल ओके सुन्दर नेगीले भनेको सुनौँ है त। निलाई तुपा।
139 देखेन नि त। 01351290।
好的। सो के भन्नु पर्यो त? यीलाई याओ भनेर प्रोनाउन्स गर्नु पर्यो है त। सो ओके, एउटा नम्बर लेख्छु, सुहानले प्रोनाउन्स गर्ने है त।
यीलाई याओ किन नि म्याम, अलिकति बुझिएन।
नम्बरमा अनि त्यही भनेर त अस्ति।
अस्तिको क्लासमा, अस्ति क्लास तपाईँ जोइन हुनुभएको थियो कि थिएन?
भएन म्याम, त्यही भएर।
ओके, सो हामीले नम्बर्सहरू पढ्दाखेरि चाहिँ यी भन्दा पनि we से याओ भन्नुपर्छ है त। नम्बरहरू, टेलिफोन नम्बर।
अनि हो, तर यहाँ चाहिँ 11290 छ, यहाँ पनि याउ प्रयोग गर्ने हो?
अरू यो भनेको त टेलिफोन नम्बर हो नि त, मान्छेको फोन नम्बर भयो, तपाईँको पासपोर्ट नम्बर भयो, सिटिजनसिप नम्बर, एउटा लामो लामो नम्बरहरू युज गरिन्छ। त्यति बेला चाहिँ हामीले वानलाई चाहिँ याओ भनेर पढिन्छ क्या। अब अर्को 1 2 3 4 भनेर नम्बर पढ्दा त यी नै भनेर पढ्ने हो, एउटा भन्दा इकरन त्यसरी नै पढ्ने हो।
ए हस्।
बट नम्बरहरू प्रोनाउन्स गर्दाखेरि चाहिँ वान भन्दा वानलाई के भन्ने त? यी नभन्ने, याउ भनेर भन्ने है त।
याउ।
फर्स्ट टोनवाला याउ। ओके, ल सुहानले भनेको सुनौँ है त।
442882 7 47210。
के याओ लिङ, जिरोलाई के भन्छ त? लिङ। सो याओ लिङ। 好的，对。ल अब एकचोटि राजकुमारले नै प्रोनाउन्स गर्नुहोस् है त। के 9745231106। ल
च्याउ छि सी उ अर सान याउ याउ ल्याङ।
ल्याङ भनेको त टु भइहाल्यो नि।
हजुर।
लिङ।
लिङ छि।
छि लिउ।
लिउ।
ओके, अनि हामीले नम्बर्सहरू यसरी पढ्दा चाहिँ अर भनेर भनिन्छ, बट अर्को ल्याङ चाहिँ केसँग आउँछ त? मेजर वर्डसँग युज गरिन्छ है त। सो दुईटा भन्दाखेरि ल्याङ्क, ल्याङ्क थोङसुए, ल्याङ्क रन, ल्याङ्क अर्।
ए ल्याङ।
सो ल्याङ भनेको चाहिँ हाम्रो मेजर वर्डसँग आउँछ। यो टूलाई चाहिँ अरू बेला चाहिँ अनि नम्बरहरू पढ्दाखेरि चाहिँ हामी फेरि अर नै भनेर पढिन्छ है त। सो मेजर वर्डसँग आउँदाखेरि चाहिँ ल्याङ भनेर युज गरिन्छ। ओके, 好的। So आजको असाइनमेन्ट, ओके, सो आजको असाइनमेन्ट चाहिँ 1, ओके, 4 देखिको 7 सम्मको यो वर्ड्सहरूलाई युज गरेर चाहिँ सेन्टेन्स क्रिएट गर्नुहोस् है त। सो साङ्गुलाई राखेर एउटा सेन्टेन्स बनाउने। अब हाम्रो यहाँ माथि साङ्गु युज गरेको चोथ्या साङ्गु व चाइ यस्तो यस्तो भनेर यसरी नै सेन्टेन्सहरू क्रिएट गर्ने साङ्गु। नेक्स्ट छ सुई च्याउ, म चाहिँ बेलुका यति बजे सुत्छु भनेर सेन्टेन्स बनाए नि भयो। अर म सुत्नुभन्दा अगाडि यो खान्छु, सुत्नुभन्दा अगाडि यस्तो गर्छु जे भनेर सेन्टेन्स बनाए नि भयो। नेक्स्ट छ त्यान्स। सो म चाहिँ यो टाइम भएपछि चाहिँ टिभी हेर्छु, आफ्टर पढिसकेपछि टिभी हेर्छु। सो जे सेन्टेन्स बनाउन आउँछ त्यही बनाउने है त। नेक्स्ट छ सिह्वान, मलाई चाहिँ अब सिवान भनेको लाइक होइन, मलाई चाहिँ अब हबीहरू भयो, मलाई यस्तो पो गर्न मन लाग्छ, मलाई यस्तो मनपर्छ, सो त्यस्तोहरू राखेर सेन्टेन्स बनाउने। सो यो 4 देखि 7 सम्म चारवटा सेन्टेन्स बनाउने चाहिँ यो होमवर्क है त। मिङपालमा।
明白了，老师。
好的，那我们的课下课了，明天见。होमवर्क गरेर सेन्ड गर्नुहोस् है त सबैले।
明天 见，
ओके।
晚安，朋友们。
好的好的。
晚安。